Hello everyone, this is me Prakash Bista, and I'm doing well by the grace of God. I hope you are also doing well. And today I'm going to make a video about imperative sentence. As मैले चाहिँ पहिला भनेको थिएँ कि मैले चाहिँ पहिला विसको बारेमा गरेको थियौँ र आज चाहिँ हामी इम्पेरेटिभ सेन्टेन्सको बारेमा र जान्नेछौँ। इम्पेरेटिभ सेन्टेन्स भनेको चाहिँ हाम्रो डेली लाइफमा युज हुने सेन्टेन्स हो कि। मैले युज हुने use very very useful के। Let's start. And मैले यहाँ केही फ्रेजहरू पनि लेखेको, केही इम्पेरेटिभ सेन्टेन्सहरू पनि लेखेको छु। Let's start है। Read this book, त्यो बुक पढ न भन्छ कि, जस्तो कि ए बुक पढ न, तिमी पढ्दै पढ्दैनौ कि भने जस्तो कि, जस्तै पढ न, किन पढ्दैनौ, you have to read it क्या, तब गएर तिमी सक्सेस हुन्छौ क्या, तिमी बुक पढेर नै माथि माथि मल्लो लेभल लेभल पुग्दा पुग्दै जान्छौ कि भने जस्तो क्या। जस्तै अब अर्को हेरौँ है टूमा, यो पढ, रिड this, ए त्यो पढ न यार, त्यो बुक पढ न, मेरो बुक किन पढे, म त यो बुक पढिरहेको छु, तिमी त्यो बुक पढ न, I'm reading this book, you have to read another book क्या, त्यस्तो भन्छ नि। हो त्यस्तो के, जस्तो अब ठुलोलाई ठुलो स्वरमा पढ, ठुलो स्वरमा पढ न, ए read aloud, read aloud, read aloud पनि भन्न मिल्छ, रिड अलाउड, ए ठुलो स्वरले पढ न, रिड लाउडली पनि भन्न मिल्छ है गाइज। जस्तै ठुलो ठुलो स्वरमा पढ न, ठुलो स्वरमा पढ भन्ने चाहिँ read it loudly. In दुईमा 3 र 4मा these are similar है, यहाँ these are similar, these are similar. चुपचाप पढ, चुपचाप चुप लागेर पढ्न। जस्तै हामी स्कुलमा म्यामहरू भन्छन् नि, ए चुप लागेर पढ न, यहाँ हल्ला एक शब्द नगरी, एक शब्द पनि नबोलिकन पढ भन्छ नि, त्यस्तो के। जस्तै कि रिड, अब भन्छ नि रिड साइलेन्टली, रिड साइलेन्टली, किन उ गरे त, रिड साइलेन्टली भन्छ नि, हो त्यस्तो के। चुपचाप पढ, रिड। अब चुपचाप पढ भन्नाले कसरी भने, ए चुपचाप पढ्न अहिले नै। जस्तै अब म्यामको कुनै, जस्तै अब हाम्रो एउटा जस्तै कुनै पनि मान्छेको अहिले एउटा काम छ, मान्छे ठुलै साउन्डले बोलिरहेछन्, ए चुप लागेर पढ, चुपचाप पढ न, मेरो एउटा काम आयो भन्छ नि, हो त्यस्तो क्या। जस्तै रिड स्लोली भन्छ नि। जस्तै आफ्नो नाम लेख, आफ्नो नाम लेख न, आफ्नो नाम, write your name please, don't write my name, this is my name bro भन्छ नि, त्यस्तै क्या। राम्ररी लेख, ए राइट प्रपरली, राइट प्रपरली के भन्छ नि, हो त्यस्तो के। तर यहाँमा फरक छ, राइट प्रपरली भन्दा नि त्योभन्दा राम्रो भयो क्या। निटली, राइट निटली भन्दाखेरि अब भन्दाखेरि राइट प्रपरली भन्दाखेरि त्यो चाहिँ राम्रो भयो क्या। लेख, ए write it down, write it down भन्छ नि, त्यस्तो के। राइट it down, लेख न, किन नलेख्ने, लेख्ने नि, राइट it down भन्छ नि, त्यस्तो के। जस्तै कि लेख्न भन्नाले भएन, लेख्ने अभ्यास गर। ए भाइ तिमीले if you तिमीले लेख्ने, तिमी लेख्ने, जब तिमी लेख्ने प्रयास गर्छौ तब गएर तिमी सक्सेस हुन्छौ। When you write practice you will be better person भन्छ नि, त्यस्तो के। जस्तो लेख्ने अभ्यास गर न, you have to success क्या। If you when you practice writing you have to success in your life, you have to success this book भन्छ नि, त्यस्तो क्या। जस्तै लेख्ने प्र्याक्टिस गर न, लेख्ने प्र्याक्टिस गऱ्यो भने तिम्रो कन्सन्ट्रेसन पावर बढ्छ के भन्छौ नि, त्यस्तो के। अब नोट बनाऊ, ए टेक नोट, नोट बनाऊ न, त्यो बुकको किन नभएको, सबैको बनाएको, त्यो बुक मात्र, त्यो इङ्ग्लिस बुकको मात्र किन नभएको बनाएको इङ्ग्लिस जस्तै हो। अहिले यहाँ आयो है, मैले यहाँ पहिले के भनेको थिएँ, प्र्याक्टिस, लेख्ने प्र्याक्टिस, लेख्ने अभ्यास गर भनेको छ होइन। अब लेख्ने प्र्याक्टिस गर भन्न खोजेँ। अब यहाँ हेर है, नोट बनाऊ, नोट बनाऊ भनेको छ होइन। अब नोट बनाऊ किन, जस्तै अब कसैले सोध्यो, तिमीले नोट किन बनाएको, किन नबनाएको इङ्ग्लिसको भन्यो होइन, एउटाले सोध्यो, जस्तै कसैले सोध्यो, ए मलाई त इङ्ग्लिस आउँदै आउँदैन यार, कसरी बनाउने भन्यो होइन। यहाँ हामीले अगाडि भनेको थियौँ, लेख्ने प्र्याक्टिस गर, when you write अभ्यास, जब तिमी लेख्ने प्र्याक्टिस गर्छौ तब गएर तिमी त्यो बुकलाई पनि पढ्न सक्छौ, कन्सन्ट्रेसन पावरमा राख्न सक्छौ, आफ्नो माइन्डमा हिट गर्न सक्छौ क्या। नोट बनाऊ, टेक नोट, टेक नोट भन्छ नि जस्तो। अब यो नोट गर, अब यो नोट गर न, हे now take note of this.
ए त्यो बुकको उ गर न भन्छ नि, त्यस्तो क्या। नोट बनाऊ, ए यो भइसक्यो होइन। अब जस्तै हामीले अब यो नोट टेक नोट भइसक्यो होइन। मुख्य मुद्दाहरू हाइलाइट गरेर, जस्तै मुख्य मुख्य कुराहरूलाई हाइलाइट गरेर भन्छ नि, मुख्य मुख्य कुरालाई उ लगाऊ, यस्तो लगाऊ, हो त्यस्तो के। जस्तै कि म मुख्य मुख्य मुद्दालाई हेरौँ है। अब यहाँ मुख्य मुख्य मुद्दालाई उ लगाऊ भन्छ नि, ए जस्तै कि मुख्य मुख्य मुद्दालाई, जस्तै मुख्य मुख्य मुद्दालाई यसरी लगाऊ भन्छन् नि, जस्तै मुख्य मुख्य मुद्दा भन्छ नि, जस्तै हाइलाइट यस्तो गर्छ नि, हो यस्तो मुख्य मुख्य मुद्दालाई यसरी हाइलाइट गर्नु क्या, हो यस्तो। हो यस्तो के। जस्तै अब मुख्य मुख्य मुद्दालाई हाइलाइट गर भन्नाले कसरी भन्दा भने highlight the key point, key भनेको मुख्य पोइन्ट क्या, मुख्य पोइन्टलाई हाइलाइट गर भनेको क्या। जस्तै अब उत्तरमा लाइन तान है, ए त्यो अब त्यो क्वेसनको उत्तरमा ए टिक लगाएर दिएन मलाई यहाँदेखि यहाँसम्म छ भनेर यसरी हाइलाइट गरेर दिएन भन्छ नि। जस्तै त्यो underline the answer and give me भन्छ नि, जस्तै अन्डरलाइन गरेर दिएन, ए underline the first question and give me this first question भन्छ नि, हो त्यस्तो के। अब यो वाक्य अनुवाद गर, यो वाक्यलाई ट्रान्सलेट गर भन्छ नि। जस्तै कि अब ऊ खेल्दाखेरि, अब खेल्दाखेरि भन्दाखेरि जस्तै ट्रान्सलेट, जस्तै कि अब के भन्छ त्यसलाई भन्दाखेरि ठिक्क चाहिँ होइन के, जस्तै कि हामीले ऱ्यापिड फायर खेल्दाखेरि होइन, ऱ्यापिड फायर खेल्दा म नेपालीमा भन्छु तिमी इङ्ग्लिसमा ट्रान्सलेट गर भन्छ नि। जस्तै अब एउटाले त्यस्तो के अब ट्रान्सलेट this sentence, अब त्यो सेन्टेन्सलाई ट्रान्सलेट गर। जस्तै कि म घर जान्छु, I go to my home भन्छ नि, I go home, म घर जान्छु हो। अब त्यो जस्तै म I go home, म घर जान्छुलाई ट्रान्सलेट गर भनेर त इङ्ग्लिसमा I go home, अब होमको अगाडि टु लाग्दैन क्या। वाक्यहरू मिलाऊ, वाक्यहरू मिलाऊ भनेको छ नि त, रिजनिङ the sentence, यो वाक्यहरूलाई मिलाऊ। जस्तै वाक्यमा प्रयोग गर, वाक्यहरूलाई मिलाऊ भनेपछि अब कसरी भन्ने, reasoning the sentences, reasoning the sentences भन्ने भयो क्या भन्छौँ हामीले यसलाई। अब हामी गयौँ टूमा, के भनिएको छ भन्दाखेरि हामी जस्तो होमवर्क, अब गृह कार्यहरूकोमा युज हुने क्या। जस्तै यहाँ भनेको छ 2 नम्बरमा भनेको छ कि studying and working, homeworking. अब होमवर्किङ गर्दाखेरि कसरी गर्ने भन्दाखेरि हेर्नु है, अब यहाँ आएर ए गृह कार्य गर न, होमवर्क गर न आफ्नो, किन गर्दैनौ, होमवर्क गर न हुन्छ नि, do your homework bro. जस्तै अब एउटा मोबाइल हेरिरहेको छ होइन एउटा, अब उसको मम्मीले भन्यो कि ए finish your homework first, finish your homework, A homework सक न तिम्रो भन्नाले कसरी भने ए do your homework first and then, अनि त्यो पछि तिमी जे गर्छौ गर, उयो है त्यस्तो भन्छ नि, त्यस्तो के। अनि गृह कार्य गर भन्नाले do your homework, आफ्नो गृह कार्य पुरा गर न, मैले भनिसकेँ है। Finish your homework, finish your homework के, फिनिस तिम्रो होमवर्कलाई पुरा गर अनि तिमी जाऊ भन्छ नि। Finish your homework first of all, finish your homework and you can go anywhere भन्छ नि, त्यस्तो के। हामी जाउँ यो अभ्यास दोहोऱ्याएर पढ, ए यो अभ्यासलाई फेरि गरेर आयो है, यो इम्पोर्टेन्ट छ भन्छ नि। जस्तै अब स्कुलमा जाँदाखेरि स्कुलको म्यामहरूले अब यो अभ्यास त धेरै इम्पोर्टेन्ट छ है, यो फेरि फेरि गरेर आउनु, रिपिट this chapter, तिमीले त्यो च्याप्टरलाई फेरि रिपिट गर, रिपिट गर भन्छ नि। त्यो के यी शब्दहरू सम्झ, ए ती शब्दहरू सम्झ है भन्छ नि, त्यस्तो के। परीक्षाका लागि पढ, ए परीक्षा आइसक्यो, ए अब इक्जाम आइसक्यो, इक्जामको लागि परीक्षाको लागि पढ है, पढ, परीक्षा आइसक्यो अब त्यसको लागि पढ्नुपर्छ है तिमीले भन्छ नि। अब study for the test, exam त टेस्ट अथवा इक्जाम भन्नु पनि मिल्यो। स्टडी फर ए परीक्षाको लागि पढ है, पढ, study for the test, study for the exam, we have to read, You know what is the first is the not a test क्या। अब पढ, अब पढ्न आऊ, अब पढ्न आऊ न, अब पढ्न आऊ, पढ्न जाऊ, अब पढ्न जाऊ न, गो स्टडी now, ए पढ्न जाऊ न, कति ए मोबाइल हेर्दै हेर्दै ध्यान भएन र भन्ने जस्तो के, गो स्टडी now. गृह कार्य बिर्सनु हुँदैन, गृह कार्य हो। जस्तै कि अब यो यिनीहरूलाई चाहिँ हामीले, यिनीहरूले चाहिँ तपाईँहरूले यिनीहरूलाई उ गर्न सक्नुहुन्छ कि आफूले यसले भोकेबुलरीहरू यसरी पढ्नुभन्दा भोग्नुभन्दा नि यसरी सेन्टेन्स बनाउँदाखेरि पढ्नुभन्दा भेरी भेरी राम्रो राम्रो के। यस्तो गर्नुभन्दा धेरै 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 फाइदा हुन्छ कि यसो गरेमा। फेरि अझ भोकेबुलरीहरू पढ्दामा धेरै पढ्यो, घोक्दा घोक्दा, तर तिमीले आज थाहा हुन्छ, तर तिमीलाई आज थाहा हुन्छ, भोलि गएर तिमी बिर्सिन्छौ हो। अब यसरी पढ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तिमी अहिले पनि थाहा हुन्छ तर भोलि पनि थाहा हुन्छ कि तिमीलाई भोलि पनि बिर्सिनु हुँदैन, कहिले पनि बिर्सिन सकिँदैन क्या। गृह कार्य बिर्सनु हुँदैन भने छैन। Don't forget your homework. जस्तै अब स्कुलमा ए त खाना खान बिर्सेन त होमवर्क गर्न बिर्सिस् भन्छ नि, त्यस्तो के ए त किन होमवर्क गर्न नबिर्से फेरि अझ हुन्छ नि, don't forget your homework भन्छ नि। आजको असाइनमेन्ट, what do you, आजको असाइनमेन्ट के छ, What are today assignment भन्छ नि, त्यस्तो के assignment, A what are today's assignment भन्छ नि। अब प्रश्न सोध्न नबिर्स, ए त्यसलाई क्वेसन सोध्न नबिर्स है, त्यो त त्यसलाई क्वेसन सोध्न नबिर्स भन्छ नि, त्यस्तो के। But don't forget to ask question, don't forget to ask question के। नयाँ कुरा सिक, नयाँ कुरा सिक भन्छ नि। Learn something new, learn something new. ए भाइ आफ्नो दिनको एकचोटि त कुनै न कुनै कुरा त दिनको लर्निङ एउटा नयाँ कुरा त सिक्नुपर्छ कि भाइ आफूले भन्छ नि। अब लर्न समथिङ न्यू। सही सिकाइको अन्त्यले enjoy learning, enjoy learning क्या, enjoy learning, enjoy learning and enjoy, सँगसँगै इन्जोय गर एन्ड लर्निङ पनि गर हुन्छ नि। आफ्नो अब हामी जाउँ 3 नम्बर टेक्स्ट। जस्तै अब यहाँ 3मा भनेको चाहिँ इन्स्ट्रक्सन टास्क। अब इन्स्ट्रक्सन त अब दिँदाखेरि कस्तो कस्तो भनेको छ नि त होइन। ओपन your notebook, तिम्रो आफ्नो नोटबुक खोल त। जस्तै अब स्कुलमा भन्दाखेरि तिम्रो नोटबुक खै, तिम्रो नोटबुक खोल न, ल्याउ न भन्छ नि। ए open your notebook, open your notebook भन्छ नि। किताब बन्द गर, ए close your book, close your book, ए किताब बन्द गर न। जस्तै कि अब अहिले नेपाली पिरियड छ, नेपाली पिरियडकोमा अहिले सामाजिक हेऱ्यो भने चाहिँ अब त्यो बुक बन्द गरिदियो भन्न त सकिन्छ। अब त्यसलाई कसरी ट्रान्सलेट गर्ने भन्दाखेरि इङ्ग्लिसमा ए open your, A close your book, ए त्यो बुक बन्द गर न, this is not a period क्या हो, त्यस्तो क्या। अब आफ्नो नोटबुक ल्याऊ, आफ्नो नोटबुक ल्याऊ, आफ्नो नोटबुक ल्याऊ, आफ्नो नोटबुक ल्याऊ न, किन त्यसको ल्याएको भन्ने। Bring your notebook, bring your notebook, आफ्नो ल्याऊ न, आफ्नो पाठ्यपुस्तक ल्याऊ, आफ्नो पाठ्यपुस्तक ल्याऊ न, bring your text book. यो bring your notebook and bring your text book. Text book भनेको एउटा बुक भइहाल्यो होइन, ब्रिङ your note भनेको त्यसको त्यो भइहाल्यो, त्यसमा कुनै कन्फ्युज छैन। आफ्नो पेन्सिल टोकियो, आफ्नो पेन्सिल टोक न भन्छ नि, जस्तै अब त्यस्तो के, त्यस्तो भन्छ। सेप्रेन your pencil क्या, सेप्रेन तिम्रो पेन्सिल आफै टोक न भन्छ नि, त्यस्तो के। आफ्नो पेन्सिल टोकिएको बनाऊ, त्यस्तो क्या। अब गल्ती मेट, गल्ती भेट, पाना पल्टाउन भन्दाखेरि होइन, पाना पल्टाउन, पाना पल्टाउँ भन्दाखेरि and turn off page, turn off page, turn the ए टर्न the page, पाना पल्टाउन, त्यो पाना हेरेर बसिरहेको छ अहिले म कहाँ पढाइसकेँ देखाएको छैन भन्छ नि। त्यस्तो बेला के अब पाना पल्टाउ भन्दाखेरि त्यस्तो भन्ने, खाली ठाउँ भर्नुहोस्, खाली ठाउँ, फिल इन the blank. यो त हामीले जहिले पनि उयो गरेको होइन। यिनीहरू चाहिँ त्योमा पर्छन् कि जम्मा। सही कल्पनामा ठिक गर, सही कल्पनामा ठिक गर, Tick the right open क्या। गल्तीलाई काट, ए गल्तीलाई हटाऊ है, गल्तीलाई गल्ती कसको हो भन्छ नि। जस्तै close out the wrong one, त्यो गल्तीलाई काट, त्यो गल्ती कसको, त्यो गल्तीलाई हटा भन्छ नि, त्यस्तो के। Close out the wrong one. शब्दहरू मिलाऊ, शब्दहरू मिलाउ न। अब शब्द अब कस्तो शब्द, कुन मान्छेले कस्तो शब्द लेखिरहेको छ भने शब्दमा पनि there are different kind of के, शब्दहरूमा धेरै धेरै डिफ्रेन्ट हुन्छ त्यो शब्द मिलाएर लेख के भन्छ नि। म्याच the words, शब्द मिलाऊ, म्याच the word. उदाहरण पल्ट्याउ, फलो the example. उदाहरणहरू लेख न। ए यसको त कति तिन चारवटा उदाहरण भइहाल्छ नि, उदाहरणहरू लेख न भन्छ नि। जस्तै अब त्यस्तो के, फलो the example. निर्देशनहरू पढ, ए तल दिएका निर्देशन अनुसार गर भन्छ नि। रिड the instruction, त्यही अनुसार पढ। अनि मेरो पछि मेरो अब हामी पुग्यौँ 41मा। रिपिट आफ्टर मी, मेरो पछि पछि दोहोऱ्याउ है, मेरो पछि पछि दोहोऱ्याउ भन्छ नि। जस्तै अब एउटा ऊ कविताहरू भन्दाखेरि मेरो पछि पछि भन है भन्छ नि, जस्तो त्यो रिपिट आफ्टर मी भन्छ नि। आफ्नो रिसाइटमेन्ट बुझाउ। त्यो रिसाइटमेन्ट भनेको आफ्नो आफ्नो वर्क, आफ्नो काम के कुनै पनि दिएको हुन्छ नि त सरले म्यामहरूले, आफ्नो त्यो के त्यो बुझाउ भन्न खोजेको के असाइनमेन्ट। मलाई देखाऊ, मलाई देखाऊ भने चाहिँ अब सो मी, मलाई देखाउ न, मलाई देखाउ न तिम्रो कपी, म देखाइहाल्छु नि। सो मी, मलाई देखा, show me your copy, म देखाउँछु नि। Show me your copy, show me your book, show me your विभिन्न प्रकारको के। आफ्नो काम देखाउ न, आफ्नो काम देखाउ न, सो your work. किन अर्काको काम देखाएको भन्छ, किन अर्काले गरेको काममा आफ्नो आफ्नो हाल्छ नि भन्छ नि। त्यस्तो आफ्नो उत्तर जाँच गर है, तिम्रो एन्सर मिलेको छ कि मिलेको छैन जाँच गर अनि मलाई देखाऊ, अनि म भनिदिन्छु भन्छ नि। चेक your answer भन्छ नि। हेलो गाइज, आज चाहिँ मैले यति नै हो। कस्तो लाग्यो होला भिडियो? सब्सक्राइब गरिदिनु, लाइक सब्सक्राइब गरिदिनु होला। अब see you in the next video, bye, have a good day.